धन्यवाद छ प्रभु, अनुग्रहकारी दयालु जीवित परमेश्वर, सर्वशक्तिमान परमेश्वर, अनुग्रहकारी दयालु जीवित परमेश्वर, आकाश तपाईँको सिंहासन, धरती तपाईँको पाउजन, तपाईँको पाउजनमा बसेर हामी तपाईँको यो महिमालाई हामीले देख्न सक्यौँ। तपाईँको अनुग्रह दया भयो। प्रभुजी, आफ्नो यो छोरी र छोराको यो प्रभुजी यो जीवनलाई देखेर प्रभुजी, हे पिता परमेश्वर, एउटा उन्नति प्रभुले यसरी नै त्यो जुन हर्मन प्रभुजी भवनमा रहेर एउटा उन्नति प्रभुजीको एउटा फल पर्ने एउटा दाखको बोट प्रभुजी, हे पिता परमेश्वर, बन्नु सकेको होस्। एउटा किनारमा रहेका एउटा नेभाराको बोट जस्तो प्रभुजी हरियाली बन्नु सकेको होस्। पिता परमेश्वर, यसरी मरुभूमिमा यसरी प्रभु हे पिता परमेश्वर हरियाली भएका जस्तै यसरी एउटा उहाँहरूको जीवनद्वारा एउटा उन्नति र प्रगति प्रभुको महिमा देख्नु सके भन्ने बिन्ती छ। यहाँ प्रभुजी धरतीदेखि लिएर स्वर्गसम्म उहाँहरूको प्रभुजी हे पिता परमेश्वर प्रकाशमा रहेर उहाँहरूले चाहिँ उन्नति प्रकाशमा ल्याउन सकोस् भन्ने बिन्ती छ। प्रभुजी, यो आजको यो दिनलाई हामी सबैले मण्डली मण्डली एक एकले प्रभुजी हे पिता परमेश्वर आफ्नो रेबिका छोरी र प्रभुजी यसरी अमित छोरीको छोराको निम्ति सबैले मण्डली मण्डलीले प्रार्थना गरेको उत्तर आज सबै मण्डलीले पनि प्रभुजी यसरी देख्न सकेको छौँ। प्रभुजी, हे पिता परमेश्वर, तपाईँले दया गर्नुभयो। प्रभुजी, तपाईँ स्वर्गीय पिताले यो आशिषमय दिनुभएको छ। सुरुदेखि अन्तिमसम्म तपाईँले आशिषमय बनाउने काम गर्नुहोस् भन्ने बिन्ती छ। यो सबै सम्पूर्ण उहाँहरूको सोच विचारहरू, उहाँको बोलाइ सोच विचारहरू सबै कुरो तपाईँको हातमा राख्दै, अन्धकारको शक्ति येशू ख्रीष्टको रगतले बाँध्दै, सहायता र आशिष चाहँदै प्रभु महान मुक्ति उद्धारकर्ता मुक्तिदाता प्रभु ख्रीष्टको नाउँमा धन्यवाद प्रभु पिता स्वर्गमा सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
यसरी नै।